जहाँ पुग्छ सोल्टिनी त्यहाँ जान्छ जारी दुई। दर्शकवृन्द, फिल्म रिलिजको क्यालेन्डरमा सोल्टिनी र जारी दुईको लुकामारी गजबको देखिएको छ। असोज 3 गते फिल्म सोल्टिनीको निर्माण टिमले प्रदर्शन मिति तय गर्यो। लामो समयसम्म यो मितिमा फिल्म सोलो रिलिज नै हुने देखिएको थियो, तर एकाएक यो मितिमा फिल्म जारी दुई आइपुग्यो। जारी दुई आएपछि सोल्टिनीको मेकरले प्रदर्शन मिति पोस्टपोन गर्यो। यो फिल्मको प्रदर्शन मिति कार्तिक 6 लाई तोकियो। तत्कालीन समयमा यो मितिमा दुईवटा फिल्म रिलिज हुने पक्का भयो, तर अब जारी दुई पनि कार्तिक 6 गते नै आउन पुगेको छ। अर्थात् जारी दुईलाई असोज 3 गतेको प्रदर्शन मिति छोडेर कार्तिक 6 गते पुगेको सोल्टिनी फेरि अब जारी दुईसँग नै जुझ्ने भएको छ। अब भने सोल्टिनीका मेकर यो मितिबाट टसमस नहुने सोचमा छन्। बारम्बार एउटै फिल्मलाई सम्मान गर्दै ठाउँ छोडेर हिँड्न नसकिने बुझाइ यसका मेकरको छ। अर्जुन सुवेदीको निर्देशनमा तयार भएको चलचित्र सोल्टिनीको शीर्ष भूमिकामा प्रकाश सपुत र परीक्षा लिम्बूको अभिनय रहेको छ भने यता उपेन्द्र सुब्बाको निर्देशनमा तयार भएको चलचित्र जारी दुईमा अभिनेता दयाहाङ राई र मिरुना मगरको शीर्ष भूमिका छ।